कर्तव्य हो। हाम्रा मान्यज्यू विशिष्ट अतिथिहरू उहाँहरूले यो कुरामा केही न केही हेरचाह राखिदिनुहुन्छ भन्ने म विश्वास गर्न चाहन्छु। र म धेरै समय पनि लिन सक्दिनँ। र म विद्यालय म वडा अध्यक्ष भइसके पछाडि यस झिलेपानी संस्कृत माध्यमिक विद्यालयको पूर्व विद्यार्थी समाज गठन गरेँ। त्यही दिनबाटै हाम्रो विद्यालयको स्वर्ण जयन्तीको धावा बोल्न हामीले सुरुवात गऱ्यौँ र पूर्व विद्यार्थीले तत्कालै 6 महिना पछाडि 5 थान हामीलाई कम्प्युटरको व्यवस्था गरिदिनु भयो र लगत्तै राष्ट्रपति शिविर आयोजना भयो। हामीले बजेट विनियोजन गरिसकेका थियौँ, तर हामीले अफिसियली खर्चको बजेटलाई कटाएर यस विद्यालयको विद्यार्थी भाइ बहिनीको लागि सुनखानीमा जानको निमित्त ट्याक्सुट, गाडी भाडा, लत्ता कपडा सहितको व्यवस्था हामीले गऱ्यौँ। त्यस लगत्तै हामीले बजेट बाँड्ने मौका र अवसर पायौँ। त्यो मौका र अवसरमा यस विद्यालयको विद्यार्थीको हामीले ट्याक्स सुट हाल्ने व्यवस्था मिलाएका हौँ। त्यो लगत्तै स्वर्ण जयन्तीको हाम्रो झझल्को सुरु हुँदै गर्दाखेरि हामीले यो घेराबार हाल्ने धमकको गरेका थियौँ। 3 लाख बजेटको यो घेराबार हामीले 7 दिनको दिनमा चाहिँ तयार गरेको कुरा म अवगत गराउन चाहन्छु। र यावत कुराहरू छन्। शिक्षकलाई 3 दिने हामीले शिक्षण पेसा बागमती प्रदेशको चाहिँ उच्च नमुना गरिएको टौ माविका विद्यालय व्यवस्थापन समिति त्यहाँका शिक्षक ल्याएर हामीले गोष्ठी समेत गऱ्यौँ। त्यो लगत्तै हामीले विद्यालयका अभिभावकहरूलाई पनि अभिभावक शिक्षा सञ्चालन गरिसकेका छौँ। त्यस लगत्तै हामीले स्वर्ण जयन्तीको शुभ सन्ध्यामा हाम्रो विद्यालयमा रहेका विद्यार्थीहरूको चाहिँ ब्लड ग्रुप हामीले छुट्याएर चाहिँ यहाँसम्म स्वर्ण जयन्तीको बाटाहरू कोर्दै गएका छौँ। धेरै वक्ताहरूबाट धेरै कुराहरू आइरहेका छन्। हामीले स्वर्गीय पूर्व शिक्षकहरूलाई सम्झिनै पर्नेछ, हामीले स्वर्गीय विद्यालय व्यवस्थापन समितिलाई सम्झिनै पर्नेछ। र यी कुराहरू भन्दै गर्दा अहिले हाम्रो जीवित पात्रमा रहनुभएका विष्णुद्र घिमिरे र कृष्णप्रसाद नेउपाने पहिलो उहाँहरूसँग हाम्रो हरेक कुरामा भलो खुसारी समन्वय भएकै छ। उहाँहरू विधिगत हिसाबमा हाम्रो उद्घाटनदेखिको समापनसम्ममा आउने उद्घोष गर्नुभएको नै छ। र हाम्रो यस विद्यालयबाट उत्पादित संस्कृतको उच्चतम मान्यता बोकेको त्यो फलोसम्म पनि यही विद्यालयका विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरू पनि यहाँ आउने कुरो टमको दिनुभएको छ। र धेरै कुरा गर्नुभन्दा पनि अघि पूर्व विद्यालय व्यवस्थापन समिति सरले अलिकति टोडामोडाको कुरा के गर्नुभयो, यसको तिथिमिति 31 साल भनिसके पछाडि त हामीले के चाहियो र 50 वर्ष पुग्नलाई हामीले 31 साल टेकेर र अग्रजहरूलाई सोधेर हामीले यो डिसिजन गरेका हौँ। र अब आयो हाम्रो अहिले जुन खर्चको पारदर्शिता, हाम्रो एकद्वार प्रणाली लागू गरिएको छ। खर्चको निमित्त हामीलाई आफ्नो ब्याजको एसएलसीको ब्याजले चाहिँ आफू आफू तयार गर्दै हुनुहुन्छ, उहाँहरूले खातामा हालिराख्नु भएको छ र हामीलाई त्यत्रो ठुलो खर्चको अपेक्षा पनि गरेका छैनौँ। कान्चोक गाउँपालिकाको सरकार हामी उपस्थित हुँदै गर्दाखेरि खर्च धेरै माग्नुपर्छ भन्ने मलाई त्यो ध्येय पनि लाग्दैन, किनभने तपाईँ हाम्रो मन, तपाईँ हामीले पढेको विद्यालय, यसमा कुनै दुविधा हन्सुझाइ हामी गर्दैनौँ। त्यसमा पनि सङ्घीय मान्य ल्याइरहेछौँ, के अरे समन्वयको ल्याइरहेछौँ, पालिकाको उपाध्यक्ष ल्याइरहेछौँ। भोलि अर्का मान्य आउने हुनुहुन्छ, त्यस पछाडि अर्को मान्य आउने हुनुहुन्छ। उहाँहरूको मुखारा बिन्दुबाट हाम्रा यी जस्ताका टहराहरू बन्द हुन्छ भन्ने आवाज आउँछ भन्ने मैले आशा लिएको छु। हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या कम होइन, अन्य विद्यालयको हेरिकन हामी पुख्त छौँ। हाम्रो विद्यालयमा शिक्षकको दरबन्दी हामीलाई आवश्यक छैन, हाम्रो पूर्ण छ। हाम्रो खेलकुद ग्राउन्डमा हामी स्थानीय सरकार छौँ, तर भौतिक संरचनामा हालसम्म म पनि यहीँ पढेको विद्यार्थी, यहीँको वडा अध्यक्ष, तर न कुनै सङ्घीयबाट आयो न कुनै मान्यबाट आयो, अहिलेसम्म आएको डाटा भेट्न सकेका छैन। अबको यो हाम्रो 50औँ स्वर्ण जयन्तीले चाहिँ केही न केही लक्ष्य, केही न केही डाटा राख्न सकिन्छ कि भन्ने म आशा राखेको छु। र हाम्रा पूर्ववत वक्ताहरूले आफ्नो कार्यपालिकाको अनि आफ्नो सरकारको गुणगान गाएर जानुभएको छ, उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नीतिगत निर्णय थलोमा बसेर गर्ने हो, सभा र सम्मेलनमा आएर त्यो गर्ने होइन जस्तो मलाई लाग्छ। म पनि कालिन्चोक गाउँपालिकाको सुशासन समितिको संयोजक हुनसक्छ, कहाँ के मिल्दैन होला, के हुँदैन होला, त्यो चाहिँ नीतिगत थलो कार्यपालिका छ, त्यहाँ बस्ने, डिस्कस गर्ने, त्यसको निचोड निकाल्ने र बजेट बनाउने उपाध्यक्ष यहीँ हुनुहुन्छ। उधारो बजेट किन बनाइदिनु भयो हामीलाई, कसको लागि बनाइदिनु भयो, यो कुरोको पनि हामीले भन्नुभन्दा अहिले उपाध्यक्षले नै भनिदिनुहुन्छ होला। के हाम्रो कालिन्चोक गाउँपालिकालाई मात्रै पालिकाको भवन बनाउनलाई चाहिँ गाह्रो भएको हो र? आजको भोलि नै सङ्घीय ऐनको सबै संशोधन हुन्छ होला। मेलुङमा चाहिँ किन बन्यो, जाजरकोटको टुसामा किन बन्दैछ, धनुषाको दुलैयामा किन बन्दैछ, यो कुराहरू पनि हेक्का राखिदिनु होला। कसको कारण? मासमा धुलबेलाको कारणले गर्दाखेरि चाहिँ नबनेको भन्ने कुरो म हेक्का राख्न सक्छु। र अब म संस्कृतको कुरा गर्न चाहन्छु। हाम्रो स्वर्गीय जनार्दन घिमिरेले संस्कृत ग्राम भनेर अवधारणा लिनुभएको थियो, उहाँ स्वर्गीय हुनुभयो। हामी जस्तैलाई जिताउनको निमित्त बसमा आउँदाखेरि उहाँ स्वर्गीय भए बापत हाम्रो यो गति भएको कुरो एकदम स्पष्ट प्रमाणित हो। हाम्रो चार कोठे भवन छ, झ्याल छैन, ढोका छैन, मान्यहरू त्यही बाटो हिँड्नुहुन्छ, अध्यक्ष उपाध्यक्ष त्यही बाटो हिँड्नुहुन्छ। यो विद्यालयको भवन हो, यो कसैले पनि सोधिदिनुहुन्न। वडाको बजेट 35 लाख के गर्ने हजुरहरू? त्यसमा पनि माथिबाट मन्त्रालयलाई छुट्याए जसै विषयगत हिसाबमा छुट्याउन पर्ने अवधारणा छ। 1.5 लाख 50 हजारको बजेट सिलिङ बाँडिएको छ। त्यसमा हामीलाई गुनासो कसलाई?